दार्जीलिङ पहाडको विभिन्न स्थानहरूमध्ये अत्याधिक मात्रामा सुन्तलाको खेती मिरिक क्षेत्रमा गरिन्छ। तथापि विशेष गरी मन्दारिन सुन्तलाको पारम्परिक खेतीसँगै यसलाई समयको माग अनुसार वैज्ञानिक पद्धतिमा उन्नत गर्न पर्ने आवश्यकता बोध गर्दै आगामी 27 मईको दिन दार्जीलिङ सुन्तला किसान एवं उत्पादक संघले मिरिक बस्ती पहिला गाउँ लेप्चा भवनमा जागरुकता कार्यक्रम गर्ने निदो गरेको छ। यसबारे जानकारी गराउँदै संघका चेयरम्यान मनोज सुब्बाले स्वादिष्ट, सुगन्धित अनि स्वस्थवर्धक दार्जीलिङ पहाडको सुन्तलाको माग अधिक भए पनि कतिपय कारणले गर्दा किसानहरूले फसलको उत्पादनमा वृद्धि गर्न नसकिरहेको जानकारी दिए।
म DFPO organic farmers
सुब्बाले उक्त कार्यक्रममा किसानहरूलाई सैद्धान्तिक, व्यावहारिक अनि तकनिकी ज्ञान प्रदान गर्ने उद्देश्य राखेर आयोजना हुँदै गरेको कार्यक्रममा रिजनल रिसर्च स्टेशन UBKB को पहलमा GI को पहलबारे जानकारी प्रदान गरिने बताएका छन्। सुब्बाले मन्दारिन सुन्तलाको GI को निम्ति संघले पहल गर्दै आइरहेको, जसको निम्ति भारत सरकारबाट सकारात्मक संकेत पाइसकेको जानकारी दिँदै उक्त कार्यक्रममा दार्जीलिङ पहाडका सुन्तला किसानहरूलाई उपस्थित भइदिने आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा संघका सचिव जोन लेप्चा, मुख्य संयोजक प्रोजेक्ट निर्देशक जीवन कुमार राई मुख्य रूपमा उपस्थित थिए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
म DFPO organic farmers producer company limited FPC मिरिकको चेयरम्यानको तर्फबाट तपाईहरुलाई आगामी 27 मई 2025 को दिन मिरिक बस्ती पाल्जोर ग्राम लेप्चा भवनमा एउटा जागरुकता कार्यक्रम सुन्तला कृषकहरूको निम्ति हामीले आयोजन गरिरहेका छौँ। यसमा हामीले विशेष गरेर हाम्रो एफपीसीबाट चाहिँ यो जीआई जियोग्राफिकल इन्डिकेसनको निम्ति हामीले एप्लाई गरेको थियौँ, जसको चाहिँ अहिले भारत सरकारले यसलाई एप्रुभ गरिसकेको छ। र यसको निम्ति यो जागरुकता कार्यक्रमको निम्ति हाम्रो यो विषयमा पहल गरिदिनु हुने के अरे उत्तर बंगाल कृषि विश्वविद्यालयका वैज्ञानिकहरू, एग्रिकल्चरका साइन्टिस्टहरू, hill zone regional research station hill जोनको साइन्टिस्टहरू विशेष रूपले उपस्थित हुनेछन् त्यस दिन। र उहाँहरूबाट यो कुरो कस्तो प्रकारको के फाइदाहरू हाम्रो कृषकहरूलाई हुनेछ त्यो विस्तृत उहाँहरूले जानकारी गराउनुहुन्छ। अनि यसले हाम्रो कृषकहरूलाई के फाइदा गर्नेछ र कस्तो प्रकारको हामीलाई यसले उपलब्धि हामीले पाउनेछौँ, यस विषयमा उहाँहरूबाट उहाँहरूलाई हामीले विशेष रूपले निम्ताएका छौँ। र उहाँहरूले सम्पूर्ण हाम्रो दार्जीलिङ भेगका दार्जीलिङ मेन्डेरियनका जो ग्रोवर्सहरू कृषकहरू छन् उहाँहरूलाई हामी DFPO FPC को तर्फबाट सबैलाई उपस्थित भइदिने उक्त दिन सबैलाई उपस्थित भएर यो जागरुकता कार्यक्रम र यो कार्यक्रममा चाहिँ आफ्नो उपस्थिति दिएर आफ्नो कस्तो प्रकारले हामीले बेनिफिट पाउनेछौँ, के फाइदा हुनेछ र कस्तो प्रकारका हामीले खेती गर्नुपर्ने, अरू विषयमा पनि अरू साइन्टिस्टहरू पनि आउनुहुनेछ रोग सम्बन्धी। र विशेष गरेर यो कार्यक्रम आयोजन गरेको चाहिँ जीआई जियोग्राफिकल इन्डिकेसन हामीले जस्तो दार्जीलिङ टी भनेर विश्वमा चिनिएको छ, यो एउटा भौगोलिक सङ्केत दिएको छ। यो प्रकारको क्वालिटीको सुन्तला अरू जग्गा नहुने, विशेष गरेर यो चाहिँ एकदमै विशेष रूपले यहाँको जुन चाहिँ स्वादिष्ट छ, गुलियोपन छ, यहाँको अरू सुन्तला नागपुरको र अरू जग्गाको शिलङ आसामतिर पनि हुन्छ, अरू जग्गा पनि हुन्छ, भारतको विभिन्न जग्गामा हुन्छ सुन्तला। तर यो हाम्रो दार्जीलिङ मेन्डेरिन जस्तो भेराइटी चाहिँ अरू जग्गा नभएकोले गर्दाखेरि यसलाई चाहिँ भारत सरकारले पनि एप्रुभ गरिसकेको छ र यसलाई प्याटर्न भएपछि यसको हाम्रो सुन्तला कृषकहरूलाई धेरै नै फाइदा हुनेछ भन्ने हामीले बुझिसकेका छौँ। दिनै तपाईँहरूलाई सम्पूर्ण विस्तृत जानकारी चाहिँ हाम्रो साइन्टिस्टहरू र विशेष विशेषज्ञहरूले नै तपाईँहरूलाई बुझाउनेछ र तपाईँहरूलाई हामी धेरै धेरै यो आशा गरेका छौँ तपाईँहरू सम्पूर्ण रूपमा तपाईँहरू सबै उपस्थित हुनुहुन्छ भन्ने।